श्रोताहरू नमस्कार। असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत आजको राशिफल कार्यक्रम सुन्नको लागि तयारी अवस्थामा रहनुभएका सम्पूर्ण श्रोताहरूलाई नमस्कार गर्दै आजको राशिफल सुरुवात गर्नु पूर्व तपाईहरूलाई मैले एउटा अनुरोध गर्न चाहन्छु। असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसारण हुने कार्यक्रमहरू तपाईहरूलाई कस्तो लागिरहेको छ कृपया हामीलाई कमेन्ट गरिदिनु होला, लाइक सेयर पनि गरिदिनु होला र साथसाथमा असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि बेल आइकन पनि थिचिदिनु होला। यो सहयोग गर्नुहुनेछ यो कामना गर्दै तपाईहरूको आजको राशिफल सुरुवात गर्नु पूर्व आजको पञ्चाङ्गको बारेमा जानकारी गराउन चाहन्छु। पञ्चाङ्ग पश्चात तपाईहरूको राशिफललाई मैले वाचन गर्नेछु। आउनुहोस् लागौँ आजको पञ्चाङ्गतर्फ। आज रहेको छ विक्रम सम्वत 2077 साल माघ महिनाको 28 गते, आज बुधबार रहेको छ। तदनुसार इस्वी सम्वत 2021 फेब्रुअरी 10 तारिक आज रहेको छ। प्रमादी नाम गरेको सम्वत्सर सूर्य उत्तरायण शिशिर ऋतु। चन्द्रमान अनुसार आज रहेको छ माघ कृष्ण पक्षको चतुर्दशी तिथि रात्रिको 12:43 लाग्ने रहनेछ। त्यस पछाडि औँसी तिथि लाग्नेछ। नक्षत्रमा आज रहेको छ उत्तराषाढा नक्षत्र दिवा 2:05 सम्म, त्यस पछाडि लाग्नेछ श्रवण नक्षत्र। बिहान कुम्भादि योगमा आज रहेको छ सिद्धि योग बिहान 7:11 सम्म, त्यस पछाडि बरियान योग लाग्नेछ भने आनन्दादि योगमा आज रहेको छ वज्र योग। करणमा आज भद्राकरण दिवा 1:09 सम्म, त्यस पछाडि शकुन योग लाग्नेछ। सूर्य मकर राशिमा, चन्द्रमा पनि आज मकर राशिमा नै रहेका छन् भने सूर्योदय बिहान 6:47, सूर्यास्त भरे बेलुकी 5:50 आउनेछ र आज चन्द्रमा अनुसार दक्षिण दिशाको यात्रालाई फलदायक मानिनेछ। यो रह्यो आजको पञ्चाङ्गको बारेमा जानकारी मैले तपाईहरूको लागि गराइसकेको छु। अब लागौँ आजको राशिफलतर्फ। राशिहरूको सुरुवातमा सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने जनहरूका लागि आजको दिनमा स्वास्थ्यले साथ नदिन सक्ने सम्भावना रहेको देखिन्छ। खानपिनमा सावधानी अपनाउनुहोला। आर्थिक पक्षमा सुधार हुँदै जाने देखिन्छ, तर लेनदेनमा भने ख्याल पुर्याउनु नै उत्तम होला। समय मध्यम तरिकाले बित्न सक्छ लेनदेनको कारोबारमा। अध्ययन अध्यापनमा त्यति राम्रो मन पनि लाग्ने देखिँदैन। कुरा काट्ने व्यक्तिहरू सक्रिय रूपमा लाग्न सक्नेछन्, ख्याल पुर्याउनुहोला तपाईँले आजको दिन। वृष राशि। वृष राशि हुने जनहरूका लागि आजको दिनमा समयले साथ दिनेछ। आँटे ताकेका काम कार्यले पूर्णता पाउने देखिन्छ। लगनशीलता आवश्यक हुने जरुरी हुने देखिन्छ। मित्रताले महत्त्वपूर्ण काम सम्पन्न पनि हुने देखिन्छ। आफूले के गर्दै हुनुहुन्छ सोचेर मात्र काममा हात हाल्नुहोला, अन्यथा आफैलाई नै घाटा बेहोर्नु पर्ने पनि हुन सक्नेछ। अध्ययनको क्षेत्रमा भने राम्रैसँग सफलता मिल्ने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि आजको दिनमा समयले साथ दिने देखिन्छ। रोकिएर रहेको आर्थिक कारोबारले साथ दिनेछ। साथीभाइ इष्टमित्रसँग रमाइलो भेटघाट हुने देखिन्छ। मनमा हर्ष र उमङ्ग छाउने देखिन्छ। स्वास्थ्यमा सुधार हुँदै जानेछ। अध्ययन अध्यापनको क्षेत्रमा उल्लेख्य सुधार हुने देखिन्छ। लेनदेनको क्षेत्रमा भने अझै सावधानी अपनाउनु पर्ने योग देखिएको छ, विचार पुर्याउनुहोला। कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि आजको दिनमा सांस्कृतिक रमझममा समय व्यतीत हुने खालको योग देखिएको छ, रहेको छ। मनमा हर्षोल्लास पनि छाउनेछ। मिष्टान्न भोजन प्राप्ति हुने योग देखिएको छ। आर्थिक पक्ष मध्यम रहे तापनि केही सुधार भने हुँदै जाने देखिन्छ। रोकिएर रहेका काम कार्यमा सफलता हासिल हुने देखिन्छ। परिवारमा खुसियालीका साथमा समय बित्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुने जनहरूका लागि आजको दिनमा सरकारी मान सम्मान प्राप्त हुने देखिन्छ। मनमा खुसियाली छाउनेछ। पारिवारिक जमघट हुने देखिन्छ भने आर्थिक पक्षमा सफलता मिल्नेछ। स्वास्थ्यमा भने सतर्कता अपनाउनुहोला। दाजुभाइसँगको सहकार्यमा भने केही चिसोपन आउन सक्ने देखिन्छ। बोलीचालीमा अलि खल्लोपन आएको हो कि जस्तो भान हुनेछ। मनमा शङ्का र उपशङ्का नलिनु नै तपाईँको लागि आज उत्तम रहने देखिन्छ। कन्या राशि। कन्या राशि हुने जनहरूका लागि आजको दिनमा आफ्नै पक्षमा रहेको देखिन्छ। रोकिएर रहेका काम पूर्ण हुँदै जानेछन्। व्यापार व्यवसायमा केही मात्रामा सुधार हुँदै हुँदै जानेछ। आर्थिक पक्षको क्षेत्रमा उल्लेख्य सफलता मिल्नेछ। स्वास्थ्यमा चिसोको कारण समस्या आउन भने सक्नेछ। खानपिन लगायतका कुराहरूमा ख्याल पुर्याउनुहोला, अन्यथा पछुताउनु पर्ने देखिन्छ। साथीहरूको सहयोग भने पूर्ण रूपमा नै तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तुला राशि। तुला राशि हुने जनहरूका लागि आजको दिनमा समय राम्रोसँग चल्ने देखिन्छ। आफूमा आएको अवसरको उपयोग गर्नको लागि भने पछि नपर्नुहोला। अरूको कुराको पछि नलागी आफ्नै कामका लागि आफू लागि पर्नु नै उत्तम हुनेछ। समयले राम्रो चलेको हुनेछ। समय राम्रो चलेको हुनेछ। आफूले गरेको कार्य क्षेत्र छोडेर बाहिर नजानु नै आफ्नो लागि हित हुने देखिन्छ। काम कार्यमा तनाव लिएर अगाडि नबढ्नु नै तपाईको लागि बेस हुनेछ। वृश्चिक राशि।
वृश्चिक राशि हुने जनहरूका लागि आजको दिनमा समय मध्यम हुने देखिन्छ। लेनदेनको क्षेत्रमा विचार पुर्याउनुहोला। लगनशील भएर गरेका काम कार्यले पूर्णता पाउनेछन्। स्वास्थ्यमा केही अलि नराम्रोपन आउनेछ अथवा नराम्रो गराउनेछ स्वास्थ्यलाई। काम गर्दा तनाव लिएर अगाडि नबढ्नुहोला। तनावको पछि लाग्दा आफैमाको काममा ह्रास आउन सक्नेछ। आर्थिक कारोबारमा राम्रै सफलता मिल्ने देखिन्छ। धनु राशि। धनु राशि हुने जनहरूका लागि आजको दिनमा काम गरेर जस पाउनुको सट्टा अपजस बढी मात्रामा पाउने देखिन्छ। स्वास्थ्यमा समस्याहरू आइपर्ने देखिन्छ। के गरौँ, कसो गरौँ, कहाँ जाउँ भन्नेमा मन विचलित हुनेछ। सजग रहनुहोला। खानपिनमा विशेष ख्याल पुर्याउनु नै उत्तम हुनेछ, अन्यथा स्वास्थ्यमा समस्या देखा पर्न सक्नेछ। खर्चको मात्रामा केही मात्रामा वृद्धि हुँदै हुँदै जाने देखिन्छ। अनावश्यक तनावमा समय खर्च हुन सक्नेछ। मकर राशि। मकर राशि हुने जनहरूका लागि आजको दिन आर्थिक पक्षमा थोरै लगनशील हुनुपर्ने देखिन्छ। लगनशील भएर काम कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ। पारिवारिक भेटघाटमा समय व्यतीत हुनेछ। मन आनन्दित पनि रहनेछ। समयको सामना गरी अगाडि बढ्नुपर्ने देखिन्छ। लगनशील भएर गरेका काम कारोबारमा पनि ह्रास आउन सक्नेछ। यसमा विचार पुर्याउनुहोला। मनमा तनाव उत्पन्न हुन सक्नेछ। विचार पुर्याएर अगाडि बढ्नुभयो भने राम्रो हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि आजको दिनमा अरूको कुराको पछि नलाग्नु पनि नलाग्दा आफ्नै कामलाई प्राथमिकता दिनुहोला, तब मात्र सफलता मिल्नेछ। काम गर्दा तनाव नलिनु नै राम्रो हुनेछ। सुख मिल्ने पनि योग देखिन्छ। पारिवारिक भेटघाटले मनमा रमाइलो महसुस तपाईलाई आज गराउनेछ। मिष्टान्न भोजनको योग पनि रहने देखिन्छ। अध्ययन अध्यापनमा उल्लेख्य सफलता हात पार्ने देखिएको छ। राशिहरूको अन्तिममा मीन राशि। मीन राशि हुने जनहरूका लागि आजको दिनमा समय मध्यम रहने देखिन्छ। आर्थिक पक्षमा चनाको हुनुपर्ने देखिन्छ। स्वास्थ्यमा हल्का समस्या देखा पर्न सक्नेछ। सावधानी अपनाउनुहोला। आफ्नो काममा सफलता मिल्नेछ। पारिवारिक मनमुटाव बढ्न सक्नेछ। सानो मिहिनेतले काम सम्पन्न गर्नको लागि धौधौ पनि पर्ने देखिएको छ। आफ्नो काममा अरूको सहयोगको आश नगरिकन आफू आफैको काममा खटेर अगाडि बढ्नुहोला, तब मात्र तपाईहरूलाई राम्रो हुने देखिन्छ। यो रह्यो तपाईहरूको आजको राशिफल। तपाईहरूको राशिफलमा जे जस्तो बताए तापनि दिन भने सुखद रहोस्, यो कामना गर्न चाहन्छौँ। र असल साथी रेडियो तथा असल साथी मिडिया मार्फत प्रसारण हुने आजको राशिफल लगायत तमाम कार्यक्रमहरू जो छन्, यी कार्यक्रमहरू तपाईहरूलाई कस्तो लागिरहेको छ, कृपया हाम्रो असल साथी रेडियो तथा असल साथी मिडियाको बारेमा हामीलाई कमेन्ट गरिदिनु होला, सल्लाह सुझाव दिनुहोला, यो कामना गर्दछौँ। र असल साथी मिडियाको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ, बेल आइकन पनि थिचिदिनु हुनेछ, यो पनि हामी कामना गर्न चाहन्छौँ। यही नै कामनाहरू गर्दै तपाईहरूको आजको राशिफलमा जे जस्तो बताए तापनि तपाईहरूको दिन सुखद रहोस्, सुखमय रहोस्, यो कामना गर्दै आजको कार्यक्रम आजको राशिफलबाट म ज्योतिष शास्त्री महेन्द्र ढकाल बिदा हुन चाहन्छु। नमस्कार। तपाईहरूको बाँकी समय सुखमय रहोस्।